कम्पनीले निष्कासन गर्ने कुल सेयरमध्ये आयोजनाको अति प्रभावित क्षेत्र लमजुङ जिल्लाको दोर्दी गाउँपालिकाको वडा नम्बर 6 र 7 मा स्थायी बसोबास गर्ने बासिन्दाहरूमा स्थानीयलाई 33.33% र बेसी सहर नगरपालिकाको वडा नम्बर 11 मा स्थानीयलाई 33.33% अर्थात् 5 लाख किता बाँडफाँड गर्नेछ। लमजुङ जिल्लाका सम्पूर्ण बासिन्दाहरूका लागि बाँकी 33.33% अर्थात् 5 लाख किता सेयर बाँडफाँड गर्नेछ। कम्पनीले निष्कासन गर्न लागेको आइपिओलाई रेटिङ एजेन्सी इक्रा नेपालले इक्रा एनपी आइपिओ ग्रेड 4 रेटिङ प्राप्त गरेको छ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक एनआइबिएल एस क्यापिटल लिमिटेड रहेको छ। कम्पनीको निर्माण अवधिको ब्याजसहित प्रति मेगावाट लागत 18,54,43,837 रुपियाँ रहेको छ। त्यसैगरी कम्पनीको कुल अनुमानित लागत 4 अर्ब 63 करोड 60 लाख 95 हजार 921 रुपियाँ 72 पैसा रहेको छ। कम्पनीको विद्युत उत्पादन अनुमति पत्र बहाल रहने अवधि 30 वर्ष रहेको छ। कम्पनीको लगानी फिर्ता हुने अवधि 8.20 वर्ष रहेको छ। आर्थिक वर्ष 2075 र 76 मा कम्पनीको प्रति सेयर नेट वर्थ 100 रुपियाँ रहेको छ। त्यसैगरी आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीको प्रति सेयर नेट वर्थ 105 रुपियाँ 74 पैसा कायम हुने प्रक्षेपण गरिएको छ। प्रति किता 100 अंकित दरका सो सेयरमा न्यूनतम 10 किताका लागि आवेदन लिन सक्नेछन् भने अधिकतम 10,000 किताका लागि आवेदन दिन सक्नेछन्। निष्कासन बन्द छिटोमा चैत 11 गते बन्द हुनेछ भने ढिलोमा चैत 26 गते बन्द हुनेछ।